प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 21 अप्रील 2019, तदनुसार 2076 साल बैशाख महिनाको 8 गते आईतबार। आजको उत्साहको वचन हामीले भजनसंग्रहको पुस्तक 126 अध्यायको 5 पदबाट लिएर आएका छौँ। अनि भजनसंग्रहको पुस्तक 126 अध्यायको 5 पदबाट 5मा यसरी लेखिएको छ, आँसुका साथ छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। प्रियहरू, पर्मेस्वरको सुसमचार सुनाउदा के तपाईले मानिसहरुबाट तिरस्कार, घृणा, अवहेलना जस्ता कुराहरु पाउनु भएको छ? पक्कै पनि प्रत्यक्ष वा अप्रत्यक्ष रुपमा धेरै जसो विश्वासीहरूले यो कुराहरू भोग्दै आएको हो। आज मानिसहरु पर्मेस्वरको कुरा भन्दा संसारको रमाईलो मोजमज्जामा हराइरहेका छन्। मानिसहरु आजकल व्यर्थको कुरामा रमाइरहेका छन्। उनीहरूलाई पर्मेस्वरको वचन भन्दा पनि अरु नै कुरामा रमाइलो लाग्छ। यो सबै किन भयो त? हो, यो सबै कुराहरू मानिसको भ्रष्टता र उसमा भएको पाप स्वभावले नै गर्दा हो। आज तपाई र मेरो कर्तव्य भनेको पर्मेस्वरको बचनको बीउ छर्नु नै हो। पर्मेस्वरले विश्वासीहरूलाई दिनुभएको महान आज्ञा पनि यही नै हो, सबै जाति र सबै मानिसहरू कहाँ जाओ। उहाँले भन्नु भएन कि जसले सुन्छ त्यसकोमा मात्र जाओ, तर उहाँले त सबैकोमा जाओ भनेर भन्नुभएको छ। भ्रष्ट मानिसहरूलाई पर्मेस्वरमा फर्काउन गाह्रो छ, तर असम्भव भने छैन प्रियहरू, किनभने त्यो गर्नुहुने पर्मेस्वर हुनुहुन्छ अनि हामी त केवल एउटा माध्यम मात्रै हो। उहाँ जो शक्ति हुनुहुन्छ उहाँले नै सबै कुरामा शक्ति दिनुहुन्छ र उहाँकै शक्तिमा तपाईँ र मैले सबै कुराहरू गर्न सक्छौँ। फिलिपीको पुस्तक 4 अध्यायको 13 पदमा यसरी लेखेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै सबै कुरा गर्न सक्छु। आजको दिन पर्मेस्वरले तपाईँ र मलाई मानिसहरू कहाँ गएर पर्मेस्वरको बीउ छर्न सक्ने शक्ति दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।